हेड सरलाई मेरो त कन्ट्याक्ट भइरहन्छ पिउनलाई, पिउन के भन्छ यार, म ठ्याक्कै बिर्सेँ।
हेर्छ छैन त।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
अनि आज भर्खर आएको क्या म चाहिँ, सानो मेरो काम पऱ्यो अब बलियातिर, त्यही भएर गइरहेको छु
म जान्छु।
होइन। पिउन के छ, सन्चै हुनुहुन्छ नि हजुर?
हाँ, हलवाई क्या दिहाड़ी लगा जा।
किन त्यस्तो, किन त्यस्तो हुनुहुन्न तर होइन। ल ठिक छ, अब चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ होइन। सानोतिनो अलिकता काम गर्नै पर्यो, के सानोतिनो मान्छेको कुरा लाग्दैन भन्छन्, त्यही त होला होइन। वान मिस गेम फिनिस, बिस्तारै अनुसार के लेख्छ यार, एउटा मिस भएपछि केटी पट्टिन सुरु हुन्छ भनिरहेछ यार यो बसले। आमा लास्टै खतरा बस। यहाँबाट जानुपर्ने हुन्छ। मेरो साइकल पनि उतातिर उता उता कता कता राखिरहेको छु, मतलब फालिरहेको छु मैले उता साइकल। त्यो साइकललाई ठ्याक्कै उठाएर स्वाट्ट पारेर हामीले बलिया जानुपर्ने हुन्छ। सानोतिनो काम छ गाइस, यस्तै छ, जमानै बदलिसक्यो, हजुरहरूलाई थाहै छैन रहेछ यहाँनिर, त्यही त हो नि होइन। बाँकी पिउनले भनिदिइरहेको यार कहाँ भागेर जा, उसलाई थाहै छैन सरकारी स्कुल कस्तो हुन्छ भनेर। के भन्नु यार, जमाना बदलिसक्यो भन्ने उसलाई थाहै छैन भने सरकारी स्कुलबाट भागेर जान लाग्छ भन्छ यार, के साह्रो भने यस्तो जमाना आइलाग्यो आम्मा। डेफिनेटली यार गाइस, म त भागिदिएको यार। सरले भनिरहेको छ म हेड सरकोमा तँलाई बुझाउँ, बुझाएर तँलाई पब्लिक पुलिसमा हालिदिउँ भनिरहेको छ क्या आम्मा। यस्तो समय थर्काइसक्यो यार यहाँनिर आम्मा। बोर्डिङ स्कुलमा त थर्काइ हुन्छ हुन्छ, बट सरकारीमा पनि यस्तै रहेछ आम्मा। मैले त सोचेकै थिएन यस्तो पनि हुन्छ। डेफिनेटली यार के छ, यो मेरै स्कुलका सबै विद्यार्थी रहेछन्। के छ भाइहरू, कति कतिमा पढ्छौ तिमीहरू? सबै? ल ठिक छ, म चाहिँ टुवेल्भमै पढिरहेको होइन, यहीँ पढ्छु ल। वाइ ए ल साइको नबिन है, आँटोक्ने कति कति सब्सक्राइबर छ यसलाई। आमा न गेटबाट उतातिर गेट छ यहाँ। ए यो स्कुल त बबालै छ क्या फेरि माटोक्ने। मन पर्छ। कति कतिमा पढ्छौ भाइ? कतिमा पढ्छौ तिमी?
8।
यो देख्न सक्नुहुन्छ सब मेरै स्कुलका हुन् क्या पुरै। यो स्कुल फेरि चान्चुने स्कुल होइन है त, डेन्जर स्कुल है। ल म चाहिँ मोज गर्नुपर्छ। अब यो साइकल हामीले समातेर अब जानुपर्ने हुन्छ यहाँबाट। ए हो, सो गाई चाहिँ यतातिर देख्न सक्नुहुन्छ होइन, यो ट्र्याक्टर पनि मैले ऋणमा भनौँ न, ऋणमा लाएको थिएँ मैले यसलाई। अनि पछि अब के नै भन्नु होइन अरू, यो ट्र्याक्टर छ नि यो यतातिर, यो ट्र्याक्टर चाहिँ मेरै रहेछ, त्यही पनि सपनामा। के गर्ने, रियल लाइफमा त हुनेवाला होइन यस्तो। हजुर हजुर ठिक छ ल, म चाहिँ निस्केको अब। बाँकी अब यहाँबाट चाहिँ मैले फटाफट बलिया जानुपर्ने छ, त्यहाँ सानोतिनो काम गर्नुपर्ने छ, फेरि निस्किनु पर्ने हुन्छ गाई छैन। भैँसीले मारो मारो स्वाट, फेरि भैँसीलाई पनि थाहा छ नि त बाटोमा को हिँडिरहेछ भनेर, त्यही त हो नि होइन। मेरो बारेमा भैँसीलाई थाहा हुन्छ अनि हजुरहरूलाई थाहा छैन, फ्याट्टै सब्सक्राइब गर्नु त तल होला। मजाक गरेको गाइस, नगर्नु होला, किनभने यत्तिकै पनि म धनी मान्छे होइन, खल्तीमा सिक्को छैन, कुरा चाहिँ ठुल्ठुलै गरेर आएको छ भनेर सोचिराख्नु भएको होला होइन। अहिले पनि टोइलेट साफ गर्न गइरहेको छु, अलिक पैसा कमाउनु परेन साथी हो। Just like definitely I will take this money. अलि इङ्ग्लिस हानिदिउँ भनेर मात्रै हो क्या। आमा आजकल यति ठुल्ठुला घर यहाँ बनिसकेको रहेछ त। आमा मलाई थाहै नै फेरि यो घर कहिले बन्यो, के बन्यो, कुन समयमा बन्यो। नो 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 नो, मलाई थाहै छैन। आमा मलाई फेरि थाहै छैन अगाडि को आइरहेको छ भनेर। लास्टै मुस्कान राम्रो लाग्यो फेरि मलाई। आन्टीहरूको मुस्कान फेरि किल्लर हुन्छ नि त, त्यो मलाई थाहा छ, बट ठिक छ यार। आहा न यस्तो राम्रो वातावरणहरू रहेछ यतातिर होइन, मलाई थाहै थिएन आफ्नै गाउँको यस्तो वातावरण पनि यस्तो दामी हुने रहेछ भनेर होइन। त्यही नै हो यार, यतातिर चाहिँ म सपनामा घुम्न आइरहन्थेँ होइन, आज चाहिँ रियल लाइफमै आयो यार, यस्तो दामी लाग्यो। त्यही नै हो गाइस, अहिले पनि अलिकता मैले पैसा कमाउनु पर्ने छ टोइलेट साफ गरेर। त्यही पनि हजुरहरूको यस्तो दम छ टोइलेट सोइलेट साफ गर्ने दम छ? छ छ छैन नि यार, मेरो दम छ नि त टोइलेट साफ गर्ने। गइरहेको छु टोइलेट साफ गर्न, अहिले माया टोक्ने ल्याएर हजुरहरूलाई म देखाउँछु। 1 लाख 2 लाख 3 लाख कति देखाउँ क्या गाइस, भन्नु होला फ्याट्टै, म देखाएरै छोड्छु कि हजुरहरूलाई।
हजुरहरूलाई त नभनौँ होइन, आफ्नै अडोसी पडोसीलाई देखाउँछु भने हो क्या। मेरो साथीको घर यही थियो। साथी ढेँडो खान्छौ? अब भिडियोमा हेर्ला होइन, हेरे पनि हेरोस्, हेरेर फेरि थर्काउँछ त्यसले, मलाई थाहा छ। थर्कायो भने थर्काओस् होइन, के गर्ने, बेइज्जत हुनको लागि त अब इज्जत पनि हुनै पर्यो। आम्मा मेरो पहिलाको सर, ए आम्मा बब्बाल प्रगति गरेर छन् मेरो सरहरूले यार, डेफिनेटली यार बब्बाल तरिकाको प्रगति भएर रहेछ। ठिक छ, ओके यस डेफिनेटली गाइस, एकदम बब्बाल तरिकाले। त्यही नै हो नि यार। अब चाहिँ हामी यतातिर कता कता पुग्न आँटिसक्यौँ, मलाई पनि थाहा भएन कतातिर छौँ। त्यो पारा माटोक्ने पुरै बसेर के हेरिदिरहेको फेरि यस्तरी यस्तरी मोबाइलमा हेरिदिरहेको, के हेरिदिरहेको मलाई पनि थाहा भएन। आम्मा आजकलका यिनीहरू यिनी केटीहरूका नखरा हेर यस्तरी हेरिदिरहेको हुन्छन् मोबाइलमा, खोइ के हेर्न खोज्यो माटोक्ने, मलाई थाहै हुँदैन के हेर्छ हेर्छ। जमाना बदलिसक्यो भन्ने यहाँ कसैलाई थाहै छैन रहेछ। ओहो ल आउन तिमी पनि भलकमा, के गर्ने अब भलक नबनाऊ भनिसकेपछि आऊ भन्नै पऱ्यो, अब नआइसकेपछि यही त हो नि होइन। जमाना बदलिसक्यो, मान्छेलाई थाहै छैन के नै भन्नु होला होइन। राजा आएको घर, राजालाई पनि बचाउनु पर्छ, बाजा अहिले माटोक्ने त्यो राजा मुला साग रोग, त्यो राजा थिएन मेरो, त्यो राजा केही कामको छैन मुला, त्यहाँ दुई चार थप्पड हान्नुपर्ने थियो मैले। माटोक्ने राजा हुन त मलाई टेर्दैन आजकल, रोक त राजो माटो। हजुरहरूले सोचिराख्नु भएको होला थर्काइरहेछ, अझ अझ थर्का, हामीलाई मजा आइरहेको छ। थर्काउनु त के गाई छैन, अहिले त्यसले मलाई भेटाएपछि फेरि धोब्बी हानिदिएला र फेरि त्यही नै हो यार। अब सोचिराख्नु भएको होला यसको ठाउँ अलि पावर सावर छ, अलि मान्छेलाई अलि चुट्देला भनेर सोचिराख्नु भएको होला। कहाँ चुट्न सक्नु होइन, जो आउँछ त्यसले मलाई धोब्बी पिटाइ हानेर कुल्टातिर यो खाल्टातिर मलाई लङपसार पारिहाल्छ। त्यही नै हजुरहरूले सोचे जस्तो छैन है यहाँनिर। त्यही नै हो क्या गाइस। आमा होटल पनि कस्तो बबाल चलिदिरहेको आजकल, मैले पनि होटलै रिजर्भ गर्नुपर्ने छ क्या, अहिलेसम्म रिजर्भ त भएको छैन मेरो होइन, बट रिजर्भ चाहिँ गर्ने मेरो सोच छ। के हुन्छ त माटो अहिले गएर होटल रिजर्भ गर्नुपर्ने छ क्या। त्यही नै हो नि यार, सिम्पल तरिकाको कुरा छ यहाँनिर। मच्चा हो कडा। ओए धक्का हानिदियो त उसले, बसले मलाई लाइन हानिदियो त। आमा न बसले हामीलाई लाइन हान्न पाउँछ? सबै पिटाइ गर्नुपर्छ माटोमा, के नै गरेर नि त्यस्तो त आँट छैन र। लाइन हानिरहेको थियो त एउटा मान्छेले मलाई, तँलाई मलाई हानिरहेको थियो, हजुरहरूलाई होइन है त। त्यसरी नेपालमा कत्रो ठुलो प्रगति भएछ, मलाई नभनेरै प्रगति हुन्छ क्या। ल एकचोटि यहाँ चोकमा, हजुर यतातिर चोकमा चाहिँ अलिकता हामीले आराम खानुपर्ने हुन्छ। ब्रेक छैन, ब्रेक छैन, माटोमा मऱ्यो मऱ्यो माटोमा, ब्रेकै छैन नि फेरि साइकलमा। आम्मा लास्टै गाह्रो छ क्या यार, ब्रेक नभएर फेरि यस्तै जमानै यस्तै छ, फेरि ब्रेकै नभइदिएर फेरि साथमा आम्बो न यस्तै छ। ल ल माटोक्ने बाटोमा बाख्रो आयो, बाख्रो। अहिले म हजुरहरूलाई देखाउँछु है त। यति मोटो माछा निकालिदिइराखेँ यार मेरो दाइले, अहिले हजुरहरूलाई म देखाउँछु। साइकललाई यतातिर राखौँ होइन, साइकललाई यतातिर मैले कोचाइदिएँ है त, यहाँनिर साइकल कोचाइदिएँ। अब म हजुरहरूलाई यत्रो चरङ्गो देखाउन गइरहेको छु क्या, यत्रो यत्रो छ माटोक्ने, चान्चुने होइन होइन त, मोटा मोटा चरिङ्गाहरू छन् के आँटोक्ने। हजुरहरूले सोचेकै हुनुहुन्न होइन, यस्तो यस्तो पनि माङ्ग्रा यत्रा यत्रा मार्का हुन्छ भनेर सोचेकै हुनुहुन्न। यहाँ बबाल बबाल माछाहरू छ क्या। अस्ति मेरो दाईहरूले पनि यहाँ यत्रा यत्रा हानिरहेको थियो। आमा दाई बबाल बबाल माछाहरू छ क्या है। आमा खोइ हेरिदिउँ है त। ए आमा आमा बान, ओ भाइ साहब, Anaconda, this is a anaconda, anaconda is मेरो जियाफ।
एनाकोन्डा हो, एनाकोन्डा मामा।
त्यही त हो नि होइन, राम्रा राम्रा माछा रहेछ। ल राम्रोसित मार्दै गर है त दाजुहरू, राम्रोसित मार। हजुर ठिक छ, धन्यवाद छ। राम्रोसित मार्नुपर्छ, माछाको चटनी खानुपर्छ क्या साँझ। त्यही नै हो। अब हामी चाहिँ यताबाट फेरि निस्केको। हजुरहरूलाई मैले देखाइदिएँ होइन, राम्रै थियो होला, राम्रो थिएन पनि होला, तारिफ मात्रै गरिदिएको। अब त्यस्तो खासै राम्रो त थिएन है। आँटोले कस्तो फेरि के यस्तो गरेर यहाँनिर फेरि मान्छे सान्छे जलाउँछन्। अलिकति तारिफ मात्रै मैले गरिदिएको होइन, सोचिराख्नु भएको होला अलिकति तारिफ सारिफ हानिदियो, त्यस्तो होइन, त्यस्तो होइन। अनि मैले चाहिँ यो तारिफ हानिदिएको, उनीहरू चाहिँ मक्ख छन् कि आम्मा माछा कस्तो छ गन्नाइरहेको